हेलो गाइज, नमस्ते नमस्ते सम्पूर्णमा नमस्ते। यति बेला हामी चाहिँ ओसाकाको लागि जाँदैछौँ टोकियोबाट होइन। ओसाका जाने क्रममा मसँग हुनुहुन्छ हाम्रो चाहिँ आदरणीय दाई, घुम्ती परिवार जापानका अध्यक्ष नारायण थापा दाई, त्यसै गरी चाहिँ हाम्रो कुलवीर थापा दाई, सुरेन्द्र केसी र म छौँ। अब होइन यहाँबाट चाहिँ जाने तयारीमा सिन्कान्सेन देख्न सक्नुहुन्छ। यति बेला यो सिन्कान्सेनमा जाने हो। दाइ हेलो भनिदिनु दाइ मेरो भ्लगमा।
ए ल हजुर, नमस्ते नमस्ते। अब हामी ओसाकातिर लागिसकेका छौँ।
दाइहरूलाई अब ढुक्क भयो, कार्यक्रम सकाएर दाइहरूसँग ओसाकातर्फको अब प्रस्थान,
हामी चाहिँ घुम्ते युवा परिवारको कार्यक्रम चाहिँ सफल पारेर हामी चाहिँ अहिले ओसाका जाँदैछौँ है।
ओसाका प्रस्थान गर्दैछौँ है।
यतिखेर
सिन्कान्सेनमा टक्क अब सिटहरू त यहाँ रहेछ
अब आउँदै हो आएर खासै बिरु खाँदै होइन त।
है त है गाइज। ल अब चाहिँ हाम्रो ट्रेन आइसक्यो। चाहिँ हाम्रो ट्रेन हो सिन्कान्सेन बुलेट ट्रेन भने यही हो है गाइज। फ्लाइटभन्दा स्पिड हो कि समथिङ त्यस्तै त्यस्तै होला सायद। ओके गाइज, रमाइलो गर्नुपर्छ। यदि युट्युब च्यानल हेर्नु भएको छैन भने, युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त गाइज।
4 9 1 4新大阪。
यो चाहिँ सिन्कान्सेनको सिटहरू है गाइज।
のぞみ429 号新大阪行きです。自由席は列車の一番前の1号車から3号 車です。
seat number हुन्छ हेर्ने हो,
Numbers of the cars are card number 1, 2 and 3.
seat number हेर्नु नि होइन। जङ्गल रहेछ है। प्लेनभन्दा स्पिड कुदिरहेको के कति कति हन्ड्रेड 300 समथिङ कति पर आवर हो क्या, किलोमिटर पर आवर। हिजो प्लेन क्र्यास भएछ नेपालमा है। त कति छ। यति बेला मसँग हुनुहुन्छ हाम्रो चाहिँ नारायण थापा दाई, त्यसपछि कुलवीर दाई, त्यसपछि आएर हाम्रो चाहिँ सुरेन्द्र केसी झ्यालमा बसेर बाहिर हेरिरहेको छ। अहिले चाहिँ मस्त मनिस्टर हानेको गाइस, दिनमा दुई तिनवटा हान्छ यसले मनिस्टर हान्दै बाहिरतिर। अहिले
लाने भयो।
यहाँ चाहिँ ट्रेनभित्र पनि एउटा रोमा तिनवटा सिट छ। गाइस 4:24, हामी टक्क 1 घन्टा 20 मिनटमा नागोया आइपुग्न आँट्यो। अब फेरि के आयो के हो र?
今日も東海道新幹線をご利用くださいましてありがとうございました。
finally guys हामी चाहिँ नागोया आइसक्यो।
まもなく名古屋です。We will soon make a stop at Nagoya.
This is Nagoya guys.
The doors on the right side will open.
A Nagoya right साइडबाट ढोका खोल्छ भनेको छ।
We will depart shortly after arriving at Nagoya, so please be ready to get out.
Nagoya बिचमा पर्दो रहेछ क्या ओसाका।
電車とホームの間が一部空いているところがございます。
ठिक 1 घन्टा 30 मिनटमा हामी Nagoya आइपुग्यो।
お降りの時はお 足元にご 注意ください。小さなお子様とは手をつないで一緒にお降りください。Please watch your step.
कुदासाई। Guys finally हामी चाहिँ 2 hours 17 minutes जस्तो लाग्यो ठ्याक्कै ओसाका हामी चाहिँ झरिसकेको, ल्यान्ड भइसकेको छौँ। ल भिड चल्दैछ।
रेडी पारेर स्टार्टै छ। दुई चार शब्द इन्फर्मेसन त भन्नु है त फेरि काँडा लिएर हालेछ।
右側に折れてきますので。
ए उसले जापानमा चक्कु हानेर ट्याक्सी ड्राइभरले यो लाउनु सुरु गरेको मैले पछि यता पनि लाउनु लाग्छ।
पछाडि हान्यो भने यता सेफ भएन।
पछाडि आएर हानिदिएछ मान्छे, पछाडि बसेकोले हानिदिएछ।
हेलो साँचो, टोकियोबाट आइयो कर बुढा हामी त। ए अहिले चाहिँ यहाँ टक्कै सिनोसाका आइयो। ल आउने आऊ बुढा उमेदातिर गाडी लिएर। हाम्रो जीवन सानी भाइ, हाम्रो सुरेन्द्र केसी, नारायण साहु सबै आछौँ हामी सँगै टोकियोबाट। अब बल्ल आउँदै हो।
ल है गाइस, हामी चाहिँ यो ओसाकाको स्काई बिल्डिङमा आइपुगेको छौँ। अब यहाँबाट सबै देख्छ फुल ओसाकाको के भन्छ लाइक भ्यू देख्ने यहाँबाट चाहिँ सबै देख्छ भन्ने कुरा छ दाइहरूबाट। सो होइन, अब यो माथि चढ्न लागिरहेको छौँ हामी। यति बेला यहाँको चाहिँ 8 बज्न आँटिरहेछ। अब हामी के भन्छ अरे टोकियोबाट सिधै यहाँ आइरहेछौँ। एकचोटि यहाँ झरेर चढेर खानासाना खाएर अनि आजको दिन साह्रै यहीँ विश्राम हुन्छ, रेस्ट गर्छौँ। यो चाहिँ फनफन प्लाजा टोलीसँग छ यहाँ। समग्र आफन्तहरू, विशेष गरी घरतीवा परिवारका बच्चा पक्ष अध्यक्ष आदरणीय दाइ नारायण थापा, त्यस्तै गरी समाजसेवी व्यक्तित्व सुकुल थापा दाइ, यहाँहरूलाई चाहिँ विशेष धन्यवाद पनि भन्न चाहेँ म भ्लग मार्फत। गाइस, अब माथि गएर यहाँहरूलाई क्याप्चर गर्नेछु। उत्रै छ ल यता बिल्डिङहरू, वासरुमहरू यता छ। जापानको टेक्नोलोजी, जापानको अब के भनौँ, I can't explain क्या, एक्सप्लेनै गर्न नसकिने क्या यो होइन, अनएक्सपेक्टेड टाइपको हाम्रो लागि त लाइक हुन्छ नि, यो कति वर्षौँ पछाडि छौँ क्या हामी। जङ्गल एक हिसाबले भन्यो भने हामी अझै जङ्गल युगमै छौँ क्या जस्तो लाग्छ क्या। यहाँको टेक्नोलोजी, यहाँको सबै कुराहरू देख्दा हाम्रो लागि चाहिँ कसरी सम्भव छ होला यो, यदि नेपालमा भयो भने पनि कति वर्ष लाग्छ होला होइन। लाइक अब हुन्छ नि, सम्भव नै छैन जस्तो नेपालमा त कस्तो लाग्छ क्या, कहिले हुन्छ होला अब। अझै पनि अब नेताहरूको त्यस्तै ताल छ होइन, त्यो पनि विश्वासै लाग्दैन नेपालमा अब यस्तो होला कुनै दिन भन्ने त कहीँ कताबाट पनि। कस्तो के कस्तो टेक्नोलोजी, यहाँको सिस्टम होइन, कुराहरू यस्तो बवाल छ नि। यहाँ भयो हाम्रो टोलीहरू।
युट्युबबाट पैसा आउँछ होइन? मैले राति सुहाएर आउँछ नि बेला त युट्युबबाट।
अब सायद त आउनेको त आउँछ कि अरे, भर्खर पुगेर नमैले सम्झना त हुन्छ नि त, मर्ने बेलासम्म हेर्ने चिज हो नि त यो टिकट सिकट कहिले उड्ने ठेगान छैन। युट्युबको त एउटा सम्झना त हो नि होइन, भ्युज आओस् नआओस्, पैसा आओस् नआओस्, लाइक अब जस्तै 5 वर्ष अगाडि, 4 वर्ष अगाडि आएको मान्छे म त्यति बेला खिचे भए यहाँ यहाँ भन्ने हुन्छ नि त, त्यो छैन नि त सम्झना। अब आफैलाई थाहा, अब त्यो सकियो, अब त्यो मैले भुलेँ पनि सकिएन त, त्यो त हेर भनेर छोरा नाति जुन पालासम्म पनि देखाउन सकिन्छ नि त, एउटा मेमोरीको हिसाबले पनि हो। मैले चाहिँ त्यसरी लिएको हो खास विशेष गरी, त्यो सँगै अरू अरूले नै हेर्न पाउनु नि भयो होइन। मैले जे हेरिरहेको छु त्यो चाहिँ यहाँ भिडियो हेर्न सक्नुहुन्छ अरूले पनि, एउटा प्लस पोइन्ट पनि हो भ्युवर्सको लागि। सो गाइज त्यसको लागि चाहिँ म मेहनत गरिरहेको छु, तपाईँहरूले चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुपर्ने हुन्छ।
यहाँ चाहिँ यो चापीमा यो चाहिँ नाम लेखेर
यस्तो रहेछ क्या सिस्टम यिनीहरूको सब बिजनेस पोलिसी हो क्या दाइ त्यो सब, त्यस्तो भन्नु बित्तिकै हो नि खास त।
त्यो नि हो। अर्को कुरो चाहिँ तिम्रो चाहिँ हामी जुन संसारमा गए पनि हाम्रो चाहिँ नाम चाहिँ रहन्छ क्या। यो चाहिँ सोयान के रहेछ सिमास्यान के रहेछ।
माथि शीतल छ नि, बबाल छ बबाल। टोली ठिक छ कि रहेन? लगेज दगुराएर। ओहो यहाँ हिँडेको एउटा भिडियो खिच्छौँ क्या त यार, टिकटकलाई पुऱ्याएको हुन्छ। यताबाट उता हेरौँ बाहिर कता गयो त यो, यहाँ फेरि नेटवर्क नटिक्दो रहेछ। यो चाहिँ यो बिल्डिङभित्रको यहाँदेखि यस्तो देख्दो रहेछ, बाहिरबाट देखिरहेको हुन्थ्यो यो रहेछ। यो चाहिँ टपबाट देखिने भ्यू चाहिँ यो भ्यू है, टपबाट देखिरहेको छ नि यो जुन भ्यू। आहा मजा आयो, शीतल पनि। यो ओसाका छ, पुरै ओसाका देखिन्छ यहाँबाट। पनि छ तल। नेटवर्क त्यो टिपेन होइन, मेरोमा त टिपेन भने। कत्रो कत्रो